अब त्यो देलोले पनि त
कुरा गर्दै गरौँ न।
अब यी थोटिया दान भयो भने देखाइनु पर्छ, ठाउँ ठाउँमा यसो देखिनु पर्छ होइन।
निसी खोलाको बिहान झिसमिसेसम्मै निदाएको हुन्छ, तर चुले विकको आरनमा आगो पहिल्यै बिउजिसकेको हुन्छ। फलाम तात्छ, खलाती बज्छ र त्यो आवाजसँगै पुस्तौँको स्मृति फेरि एकपटक जाग्छ। गण्डकी प्रदेश अन्तर्गत बागलुङको निसीखोला गाउँपालिका 5। यो भूगोल चुलेका लागि केवल आफ्नो गाउँ मात्र होइन, पुर्खाको पसिना, फलामको गन्ध र आगोको उत्तराधिकार हो।
मेरो नाम चुले विक, निसीखोला गाउँपालिका, वडा नम्बर 5।
कति समयदेखि बस्दै हुनुहुन्छ यहाँहरू?
हामी अब बाबुबाजेदेखि जिजुबाजेदेखि बस्दै आएको हो सर। अब यस्तै छ, अब अलिअलि खेती किसान कृषि पेसा गर्ने व्यवसाय भने त्यति हो, अरू केही छैन। जिउ पाल्ने, अब पढालेखा पनि छैन त्यति, अब जागिर सागिर पनि छैन। अलिअलि मजदुर सजदुर गर्ने, अब आएको कामहरू अब बाहिर अलिअलि सिप सिप चलाउने ती गरिन्छ, त्यही जीविका उपार्जन गरिरहेछ। अब यो आरन पेसाबाट अलिअलि आउँछ, अलिअलि पेट पाल्ने बाटो यही बाटो हुन्छ। आरन पेसा पहिला पहिला त अब अलि कमै कमै हुन्थ्यो सर। अजालभोलि अब यसो सिप त अलि लिएकै छ भनौँ। अब यही आरन पेसामा वेल्डिङ बिल्डिङदेखि लिएर यिनी गरिरहेछ। योबाट अलिअलि अब जिउ पाल्ने बाटो।
हिजो यही आरनमा उनका हजुरबुबाले फलाम पिटे, आज त्यही ठाउँमा चुले भविष्यको आकार दिइरहेका छन्।
यो बाजेले गरेको काम हो, यो बाजेले गर्नुभएको छ। त्यसपछि अब बाउले गर्नु भएन, मैले फेरि अब होइन जिजुबाजेले गरेको कुरा गर्नुपर्छ भनेर फेरि यसो मैले फेरि यसो गर्न खोजेको हो। अलिअलि अब अहिलेको जुगमा अब पहिला पहिला त हाम्रो उसले खलातीले बाख्रा खलातीले यसो अब गइन्थ्यो, अब आरन फुकिन्थ्यो। अहिले त्यसको पछि हाते पङ्खा आयो, भएन र फेरि त्यो अहिले अब यसो बिजुलीबाट चल्ने हाम्रो बिजुली पनि चल्यो, अब बिजुलीबाट चल्ने साधन पनि आयो र अहिले सजिलो भएको छ। उता अब वेल्डिङ गर्ने अब मेसिन पनि छ, उता गेलन्दर मेसिन पनि छ, उता ड्रिल मेसिन पनि छ, उता पङ्खा पनि अब बिजुलीले फुक्ने अब भएको छ, सजिलो भएको छ अहिले। बुवाले अब त्यस्तै अब उता सम्पत्ति सम्पत्ति पाल्ने, उता अब खेती किसान गर्ने त्यस्तापट्टि लाग्नुभयो, उहाँले छाड्नुभयो। पहिला बाजेले बाली गरे बिस्टहरू अब भन्ने उतिखेरको चलन बाली गरे त्यस्ताहरू अब उयो चला गर्नुभएको छ। त्यतिकै अझ हामीले भन्छन् अब तेरो अब जिजु बाजेले हामीसित अब कमाउने गर्थे भनेर भन्छन् अझ। अझ भोलि अब मैले त्यो गर्दैन, अब मैले एक हात अब नगते बाली गरेर पेसा छैन, नगते अब एक हात अब गर्ने एक हात दिने त्यो गरिरहेको छ। अलिअलि जिउ पाल्ने बाटो भएकै छ सर।
पहिले खलातीले आरन बालिन्थ्यो, जहाँ चाहिन्थ्यो मानिसको हात, पसिना र धैर्य। पछि हाते पङ्खा आयो र आज समय आफै झुक्दै बिजुली बनेर आरनभित्र पस्यो। त्यो अँध्यारो बत्ती नभएको समयलाई कसरी सम्झिनुहुन्छ?
त्यो त त्यो बेलामा त हामी अब एकदम कि अहिले त हामी त स्वर्गै देखे जस्तो भएको छ सर। पहिला त हामी त देयालो भने अब घरबाट देयालो बोकेर अब एकन्न खुल्का खुल्का देयालो बोकी झार्थ्यौँ। ती देयालोबाट मार्चिस पनि थिएन त्यति बेला त, अझ मार्चिस पनि कमी मात्रामा थियो। पहिला त लाइटर भन्ने थियो, लाइटर पान फुले भन्ने थियो, लाइटर बाल्थे। हो तिनी अब त्यो मोती तेलबाट त्यही उमा हालेर लाइटर बाल्ने चलन थियो, त्यो मार्चिसमै आएको थिएन। त्यसपछि बल्ल मार्चिसको चालु भयो। त्यति तिनी बेला हामीले त्यही ऊ बालेर द्यालो बालेर अब आगो सल्कान्थ्यौँ, यताउता हिँड्नु पऱ्यो भने ती द्यालो बालेर जान्थ्यौँ। अब यो वनमा यो निगालाको सुकियाको भाङ भन्थ्यौँ, त्यो एकन भारी यसो लिएर आउँथ्यौँ, त्यही पनि बाल्थ्यौँ कोही बेला। अब त्यहीँनिर पनि यताउता हिँड्ने गर्थ्यो। त्यसपछि त्यो तुकीमारा भन्ने एउटा के यस्तो त्यो कोप्रे लाइट भन्ने त्यो आयो। त्यसपछि अब त्यसले पनि अलिअलि कति कति त अब उ गऱ्यो। त्यसपछि हाम्रो जब यो बत्ती अब सुरुवात गऱ्यौँ, त्यहाँबाट बल्ल यो तुकीमाराको पनि यहाँ अब अजाल त आउनु पनि आउँदैन। अब बत्ती आएपछि हामी त अजाल फेरि अजाल त्यो अब जब सर त्यो हामी बत्तीमा पानी लाग्यो त्यो त्यस्ता पनि सामा गर्दैनौँ, फेरि लाइट पनि सामा गर्न झ्याम्म बत्ती गइदियो भने त अब फेरि यता अन्धकार हुन्छ। हजुर बत्ती आयो भने त चिल्लाउँछन् फेरि, झ्याक्कै एक घन्टा एक डेढ घन्टा बत्ती रोकेर फेरि आयो भने त चिल्लाउनु लाग्छन् बच्चाहरू यहाँ। त्यस्तो अवस्था छ अहिले, बत्तीको त्यति महत्त्वपूर्ण छ।
त्यो भएर अहिले हाम्रो संस्थाले रिकप नेपालले हामीलाई त्यहाँमा अलिकति पहिल्यैदेखि हामीलाई छिटी पुग्या पुगी गरेको भएर अब अलिकति त्यहाँ तटबन्धन बायो इन्जिनियरिङ अब तटबन्धन गर्नुभएको छ। अब त्यो हेरौँ अब त्यो कतिको अब टेकाउ हुन्छ। अब त्यहाँदेखि त्यसले पनि पुगेको छैन हामीलाई, फेरि समय सालदेखि पनि अझ फेरि अर्को सहयोग अब चाहिन्छ हामीलाई, अरू अरूमा सहयोग चाहिन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हामीले काम सञ्चालन अब गरेर सिध्याएको पनि छौँ।
स्थानीय लघु जलविद्युत आएपछि फलाम मात्र होइन, चुलेको सपना समेत तात्न थालेको छ। अब आरनमा पङ्खा मात्र होइन, वेल्डिङ मेसिन गुन्जन्छ, ग्राइन्डर चिच्याउँछ र परम्परागत सिप आधुनिक सुविधासँग हातेमालो गर्छ।
यो लघु जलविद्युतको महत्त्व चाहिँ कति छ?
धेरै छ सर। यसको यिनीको काम त यो हामीले यो बत्ती बाल्ने मात्र नभएर हाम्रो त्यहाँ त धेरै रोजगारहरूसम्मसित जोडिएका छन्। हेर्नुहोस् अब उद्योग धन्दा कल कारखानाहरू छन्। यी हाम्रो म यहीँ उद्योग आफ्नै उद्योग हो यो, अब यो पनि त उद्योग हो एउटा। अब यो गर्न पाइएको छैन। योबाट हामीले मैले अब बिजुली अब चलाएको छु, त्यो फुक्ने मात्र नभएर तपाईँको काट्ने जोड्नेसम्म भएको छ, अब झिल्काउनेसम्म जम्मै गर्छ अहिले। अब हामीले वेल्डिङ बिल्डिङ घर बनाउने यता छाप्रा बनाउनेमा त्यही वेल्डिङ बिल्डिङ त्यहीले काम गरेको छ। यहाँ ठुल्ठुला अब उद्योगहरू मिलहरू चलाएका छन् यहाँ। अब यस्तो यस्तो छ, यो ठुलो महत्त्व छ, बत्तीको ठुलो महत्त्व छ।
काम सजिलो भएको छ चुले भन्छन्, तर त्यो सजिलोपनभित्र लुकेको सङ्घर्ष उनी बाहेक अरू कसले पो बुझ्न सक्थ्यो र।
यो ठाउँको पनि थोरै विशेषता भनिदिनु न, तपाईँहरूको यो गाउँको, यो गाउँलाई कसरी चिनाउन चाहनुहुन्छ?
यो गाउँले हाम्रो यो त हाम्रो त गाउँ त त्यसै पनि अब यसो चिन्ने भन्दा झन् हाम्रो त निसीखोला भन्ने यो निसी नै हो पहिला, यी गाउँको लागि नै अब निसीखोला भन्ने गाउँपालिका भएको छ सर। अहिले यो गाउँको महत्त्व पनि अब त्यही त्यसै गरी चिनिन्छ। निसीखोला भनेपछि तपाईँ गाउँपालिका निसीखोला गाउँपालिका भने निसी गाविस हो पहिला। यो हाम्रो यहाँ जडीबुटीको प्रशस्त मात्रामा पाइन्छ सर। अब यिनी अब अमिलोका चुल्ठिया भन्नेहरू पहिला त्यस्ता जडीबुटीहरू अब पखमबिट भन्नेहरू भए, अब तपाईँको समायो त्यो अब तिनी अब क्या कुटुकी भन्नेहरू, अब तपाईँको त्यो बिखमा भन्नेहरू होइन, हरेक किसिमका यिनी जडीबुटीहरू अब तितिया के भन्छ तितियापातीहरू प्रशस्त मात्रामा छन् हाम्रो यहाँ। यस्ता यस्ता जडीबुटीहरू छन्, हरेक किसिमका जडीबुटीहरू छन्। अब भइ त्यो नभएर हाम्रो
उसो त आरन व्यवसाय चुलेका बुवाको हातसम्म आइपुगेर रोकिएको थियो, तर पुर्खाको नासो यसै गरी हराओस् भन्ने चुलेलाई स्वीकार्य भएन। सिप सिक्न गुरु खोज्नु परेन, गाउँका आरनहरू उनको पाठशाला बने। हेर्दै सुन्दै गर्दै उनले फलामसँग बोल्न सिके। आज हँसिया, कोदालो, बन्चरो, दराती, खुकुरी सबै उनकै हातबाट जन्मिन्छन्।
यो पेसापातीको मलाई माया पनि हो सर। अब मैले अब यही गरेँ अलिअलि होन्चला उपाय अब यता यसो हेर्दा डुल्दा अब यही पेसा अँगाले राम्रो होला भनेर मैले यो पेसा पनि अँगालेँ। अब यसो सिपकला भएको बाहिर यताउता अब अरू सिप पनि गरिन्छ। अब सिप मलाई त्यस्तै त्यस्तै अब हेर्दा डुल्दा अब म त्यति तालिम पनि गइनँ सर। अब यही गाउँघरमा यता हेर्दा डुल्दा म आफै त्यतिको अटोमेटिक मै उत्पादन गरेँ, आफ्नो आत्माले उत्पादन गरेँ। अब हात पनि चलाएँ, त्यहाँदेखि मलाई कला पनि आयो। अन्त अहिले अब सबै आउँछ सर। अब वेल्डिङ बिल्डिङ हँसिया दराँती कोदालो बन्चरो खुकुरी अब जम्मै बनाइन्छ। अब अहिले त्यही अब गरिराखेको छ।
काम राम्रो चलेको दिन आरनको आगोले 1500 रुपियाँसम्म कमाइदिन्छ। हँसिया वा दराती धार लगाएको 50 रुपैयाँ, खुकुरी भने आरनको राजकुमार धार लगाएको 100, नयाँ बनाए 2000 देखि 3500 सम्म।
कमाइ छ सर। अब दिनमा अब उस्तै पर्दा अब 1000-1500 बस्छ। अब अलिअलि यसो गर्दाखेरि 500 100 अब त 150 त अब डेली हो बस्छ यहाँ। केही नगरे पनि एकछिन एउटा हँसिया दराँती बनायो भने अब एउटा दराँती हँसिया जबिया बराबर 50 रुपियाँ लिइन्छ। अब खुकुरी सुकुरी अब बन्चरो सन्चरो बनायो भने उही मुताबिक लिइन्छ, नयाँ बनाएपछि उही मुताबिक लिइन्छ।
सबैभन्दा महँगो के हुन्छ?
सबभन्दा महँगो अब खुकुरी हुन्छ सर। खुकुरी अब 3000 3500 2000 2500देखि उँभोको बनाइन्छ नयाँ बनाइयो भने। जप्याकै अहिले जप्या अरू जप्याको चाहिँ अब तपाईँको 100 रुपियाँ लिइन्छ गर्दाखेरि। अब यो हाम्रो थोरै कोइलाको दुःख छ सर। हामीलाई कोइला नजिकमा डार अब पाइन्न, अब टाढा टाढाबाट कोइला पुर्याउन अलिक मुस्किल छ। अफुर ठिक ठिकै छ।
लगानी के केमा हुन्छ? कोइला किन्नु पर्यो, नयाँ बनाउनु पर्यो भने फलाममा होला।
फलाम किन्नु पऱ्यो सर, अब कोइला किन्नु पऱ्यो, त्यति हो लगानी गर्नु त रेत सेत किन्नु पऱ्यो, अब त्यही नै हुन्। बिजुलीमा अब त्यहाँ अब दैनिक अब चल्छ, मोटर चल्छ, अब 400-500 अब बिजुलीमा बिल तिर्नुपर्छ।
अब नयाँ अब तिनी अब मिसिन बिग्रियो, मिसिन किन्नु पऱ्यो। अब 15-16 हजार यिनीले पर्छ, अब 5-6 हजार अब यिनीले पर्छ ग्यालेन्डरलाई। तिनी बिग्रियो भने तिनी किन्नु पऱ्यो।
फलाम र कोइला किन्ने खर्च त लाग्छ, तर गाउँको जीवन यिनै औजारमा अडिएको छ। खेतबारी, गोठ, जङ्गल, यी औजार बिना गाउँ चल्दैन।
के के छ यहाँ वरिपरि यो डाँडाहरू? अलिकति विशेषता अघि सोध्दै थिएँ, थोरै भनिदिनु न।
ए डाँडा वरिपरि त अब हजुर छिमेकी ठाउँ हाम्रो यो उता हाम्रो कतिवटा 1 2 3 लगभग हाम्रो 4वटा जिल्लाले छोएको छ क्या हाम्रो एरियाभरिमा।
तपाईँहरूको छिमेकी ठाउँहरू, यो डाँडोहरू कुन कुन हो?
यो नै देखिने डाँडा यो हाम्रो यो हिउँदा बेला बसिन्छ सर त्यहाँमा।
के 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 पर्यो?
यो काँडा भन्छ यसलाई, यो बर्खा बस्ने, त्यो पल्लोपट्टि भुगिया भन्छ, तपाईँको यता सोम्पो भन्छ पहिला यो माथिको पखेरातिर, त्यो पारी गुम डाँडा भन्छ, त्यहाँ हाम्रो टावर पनि छ त्यसमा, यो एनटिसीको टावर राखेको छ त्यहाँ।
ढोरपाटन कति पर्छ?
ढोरपाटन हाम्रो यहाँबाट जानलाई अब गाडी डाइरेक्ट पुगेको छैन सर, उता हाम्रो ढोरपाटन नगरपालिकाबाट घुमेर जानुपर्छ कि अरू यता रुकुम हुँदै अब यता घुम्नुपर्छ। त्यहाँ अझ हाम्रो यातायातको सुविधा यताबाट डाइरेक्ट गएको छैन, उताबाट ढोरपाटन नगरपालिका भएर जानुपर्छ गाडीमा जानलाई। यताबाट जानलाई एक दिन ट्याक्कै लाग्छ, हाम्रो धुरी काटेर जानुपर्छ। यहाँ पुरा धुरी छ, त्यो ठुलो धुरी छ यसकोमा, त्यो धुरी काटेर बल्ल उतातिर झर्ने हो। यति चाहिँ माथि अब जति धुरी छ यतातिर झर्ने उति तल झर्नुपर्छ यहाँ उतातिर परिबाट।
यता माथि डाँडोहरू।
हजुर यो डाँडा अब माथि यिनी डाँडा त अब हाम्रो यो पाखा पखेर यो डेरा, हाम्रो यो कटोल डेरा भन्छ यसलाई, त्यतातिर पाखा डेरा भन्छ, यता अब यो घरतीथोक भन्छ, हाम्रो यता त्यो पारी टोट्किया भन्छ तिनीलाई। अब यो हाम्रो यो वडा वडा पहिला साबिक वडाका यता 2 नम्बर, यता 1 नम्बर, यो 3 नम्बर, त्यता 4 नम्बर, त्यसो गरी विभाजित भएको थियो।
कुनै समय निसी खोलामा आरनहरू धेरै थिए। आज भने फलामसँग कुरा गर्ने हात चुलेको मात्रै बाँकी छ।
यस्ता पहिला पहिला त थियो सर, अब भइसक्यो बाबुबाजे बुढाहरू त धेरै त्यहाँ जम्मै छारे, अहिले त अब यो पेसा गर्दैनन्, अब जम्मै छारे इन्डियातिर जाने, कोही अब अजालका नयाँ विद्यार्थीहरू अब स्कुल पढ्छन्, अब जागिर पो खोज्छन्। अब यस्ता बाबुबाजेले गरेको पेसा भन्दैन पो अझ ओल्पिन लागेको छ सर, यो अब यो जगेर्ना गर्नुपर्ने स्थिति छ।
यो यसरी विस्थापित हुने अवस्थामा पुग्यो भने यसको भनौँ न असर चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ?
असर त धेरै असर हुन्छ सर यसमा, किन भन्दाखेरि अब तपाईँको यो गाउँघरमा अब यस्ता यस्ता चिजहरू अब यहाँसम्म हाम्रो नभई नहुने गाउँमा कृषि प्रधान देश, यहाँ हाम्रो औजारहरू बनाउने, यहाँ अब यो नभई अब काट्ने खन्नेदेखि हाम्रो यहाँ नभई हुन्न। अब त्यसले गर्दाखेरि यहाँ भएन भने मान्छे अब छटपटी नै अब अवस्था हुन्छ, टाढा अब जानुपर्छ, यहाँ गाउँघरमा भइदिनु भने दुःख पाउँछन् जनताले, असर धेरै हुन्छ। यहाँ अब अझ धेरै धेरै छाडिसकेका छन् पहिला बाबाजीहरू पुर्खाहरूले गरेको, अब अझ अब नयाँ युवाहरूले अब तपाईँको कोही पढाइ लेखाइ गरेको अर्को जागिर खोज्छन्, अरू कोही विदेश अब जान्छन्, कोही अब इन्डिया जान्छन्। त्यसले गर्दा पनि यहाँ जम्मै छाडेर अब ओल्पिने अब यो ओलो होला जस्तो अवस्था छ। कता कति मात्र गन्या मात्र दुई चार घर त्यस्तै त्यस्तै छन्, नत्र छैनन् त्यति।
एक्लो आरन, तर बुझाइ गहिरो। चुले फलाम मात्र पिट्दैनन्, उनी समाजको दुःख सुख पनि सम्हाल्छन्। कुलो कुलेसो, कर्म पर्व, जनचेतना, विकास निर्माण, जहाँ गाउँ छ त्यहाँ चुले भेटिन्छन्।
समाजसेवामा चाहिँ कसरी जोडिनुभयो, के के गर्नुहुन्छ?
समाजसेवामा यो सर मैले म त भन्ने भने यहाँ यो मोटर बाटो ल्याउनेको समिति उहाँ बुर्तेबाट नाका खोल्ने बेला म समिति बसेको पहिला। त्यसपछि यता गाउँमा स्कुलको अब यो बिजुलीमा हाम्रो अब अहिले 18 वर्ष भयो हेर्नुहोस्, 64 सालबाटको त्यो पहिला निर्माण समिति बनाएको, त्यसपछि सारण सभा भयो, त्यहाँ पनि फेरि दोबारा मै अब त्यहाँ नियुक्ति भएँ। फेरि अहिले पनि पोहोर अब सारण सभा भयो, फेरि त्यो अधिवेशन भयो, त्यसपछि नि फेरि दोबारा मलाई चाहिँ अब हाल्नुभयो त्यहाँ अगाडि धकाउनु भयो साथीहरूले। त्यो गर्दाखेरि अहिले 18 वर्ष भयो, 3 पटक भयो म समिति त्यहाँ बसेको। अब त्यो बिजुलीमाथि पनि मलाई धेरै माया छ, साथीहरूले पनि मलाई यसले गर्छ, यसले केही न केही चासो छ भनेर फेरि मलाई त्यहाँ अगाडि धकाउनुहुन्छ। सर अब हाम्रो पटक पटक क्षति परिरहेको छ हाम्रो यो। पहिला त अब त्यति उ थिएन, त्यत्तिकै उहाँ बनायौँ। पछि त्यहाँ अलिकति त्यो पुलबाट मोटर बाटो हालेदेखि त्यो मोटर बाटोको पानीले भलले अब बाढी पहिरोले त्यहाँ नोक्सान पारेर तपाईँको हाम्रो जेनेरेटरहरू बिग्रने कामहरू भयो, टर्बाइनहरू बिग्रने कामहरू भयो। त्यसो गर्दा पनि अब हामी धेरै अब मारमा छौँ। त्यहाँ पहिला त्रिवेणी ऊबाट संस्थाबाट हामीले अब 25 लाख अब ऋण निकालेर त्यो यो संस्था यो हाम्रो बिजुली निर्माण गर्न पुगेको DCRDC संस्थाबाट हामीले त्यहाँ पहिला सुरुवात उहाँबाट गर्नुभएको हो। हामी फेरि त्यहाँ अब ऋण कार्यमा अब त्रिवेणीबाट 25 लाख, त्यसो गरी जनताबाट जन्म श्रमदान अब यताउता जनताबाट उठाएको अब रकमहरूबाट हामी त्यो बिजुलीको मर्मत अब यो भनौँ निर्माण गर्ने पुगेको हो। अहिले अब ऋण पनि अब चुक्ता चुक्ता भइसकेको छ सर। अब
कुनै बेला यो गाउँ अन्धकारसँग लुकामारी खेल्थ्यो। साँझ पर्दा दियालो बल्थ्यो, कहिले जङ्गलबाट खोजेर ल्याएको सुक्खा निगालो जल्थ्यो। पछि टुकी आयो। 2067 सालपछि मात्रै बिजुलीको सपना आँखामा बस्न थाल्यो। त्यो सपना सजिलै साकार भएन, तर सामूहिक हुटुटी र अथक प्रयासले अन्तत गाउँमा उज्यालो बत्ती बल्यो। आज त्यो उज्यालो घरभित्र मात्र होइन, मानिसको सोचभित्र पनि फैलिरहेको छ। यस यात्राका अगुवामध्ये चुले आफै एक हुन्।
जडीबुटी हाम्रो धेरै थरीको छ सर। अब यो अमिलोको चुल्ठियाको जरादेखि लिएर समायो अब त्यो भुटकेस भन्छ, त्यो उत्तिस पनि भन्छ। अब तिनी अब पाँच औँले भए अब तिनी हरेक किसिमको त्यहाँ जडीबुटी छ। अल्लोको भनौँ यिनी जडीबुटी, तितेपातीहरू भए अब धेरै धेरै जडीबुटी त प्रशस्त मात्रा माथि लेकमा पाइने छुट्टै, यहाँ तल औलोमा पाइने छुट्टै जडीबुटीको त ठाउँै छ सर। यहाँ लेक पुग्न त हाम्रो माथि पुग्नलाई करिब करिब 1.5 घन्टा जति माथि जङ्गल पुग्नलाई 1.5 घन्टा पर्छ सर।
लेक पुग्न कति समय लाग्छ? हिँडेर
दाउरा घाँस ल्याउनको लागि हामी 1.5 घन्टा लाग्छ त्यहाँ पुग्नलाई हिँडेर। अब त्यता अझै यातायातको सुविधा गएको छैन।
दैनिक ओहोरदोहोर गर्नुहुन्छ?
यो 1.5 घन्टामा हामी गयो भने अब 3-4 घन्टा अब ओहोरदोहोरको लागि त्यति लाग्छ।
के छ माथि?
माथि हाम्रो दाउरा घाँस त्यही हो पाउने, खरघाँस त्यही पाइन्छ, त्यही लिन गइन्छ माथि। अब सम्पत्तिले अब गाजो साजो अथवा भनौँ डाला, अब मान्छेले दाउरा दार अब घर बनाउने दार सार अथवा तिनी प्रयोग गर्ने चिजहरू त्यहाँ पाइन्छ। अहिले अब समस्या त अब हाम्रो वन जङ्गलबाट पाउने सुविधा त प्रशस्तै छ, तर यहाँको अब समस्या त्यही हो। अहिले अब त्यति समस्या छैन भनौँ। अब अहिले बिजुली बत्तीको समस्या हो, यातायातको सुविधा पनि पुरै छ अहिले।
वन जङ्गलबाट चाहिँ के के फाइदा लिनु?
वन जङ्गलबाट जडीबुटी पनि छ सर, घाँस दाउरा प्रशस्तै मात्रामा पाइन्छ यहाँ। त्यति अहिले हामीलाई समस्या त्यति दुःख अहिले त्यति छैन। पहिलाको जस्तो पहिला बाबुबाजेले बुटोलबाट नुन बोकेर खान्थ्यो, अहिले घरैभित्र यातायात आएछ। केन्द्रीय लाइनले हाम्रो तपाईँको हाइवे रोड अब घरको अगाडि छ, त्यसले गर्दा पनि सहज भएको छ।
हिजो नुन बोक्न बुटवलसम्म पैदल हिँड्नु पर्थ्यो। आज मध्य पहाडी लोकमार्ग घर आँगनमै आइपुगेको छ। लघु जलविद्युतको बिजुलीले नयाँ व्यवसाय जन्माइरहेको छ।
त्यो त्यति त्यो पहिलाको जस्तो हाम्रो बाबाज्या जस्तो जमानाको जस्तो दुःख छैन। उतिखेर हामी अब उता पुरानो बाबाज्याले भोटबाट नुन पनि लिएर खान्थ्यो अरे। अब हामीले पाल्पा बुटोलबाट अब हुँदै तमगाजबाट अब रेडी गण्डकीबाट हामीले त्यतिखेर नुन बोकेर खान्थ्यौँ। अहिले यता अब गाउँ घरभित्र छिरेपछि र नभएर अझ हाइवे रोड केन्द्रीय लाइन हाम्रो खोलामा आइदिएपछि यो राम्रै अब सुविधा छ।
बालबालिकाले उज्यालोमा अक्षर चिनिरहेका छन्। मोबाइलको सानो पर्दाले कुनै बेला हराएको गाउँलाई संसारसँग जोडिदिएको छ।
अब हाम्रो गाउँमा समुदायमा त अब त्यस्तै छन्। अब धेरै अब जात जातिहरू अब छन्, अब मगर जाति अब समुदाय छन्, अब दलित जाति छन्, अल्पसङ्ख्यक सन्ध्याल जाति पनि छन्, तपाईँको छेत्री बाहुन पनि अलिअलि छन्। उत्पादन पनि हाम्रो यहाँ हुन्छ। अब आलुदेखि लिएर धान मकै कोदा सबै फल्छन्। तर अब तिनी पहाडी डिङ्गा बस्छन् सर, अझ अब भर्खर फुकिएका छन् त्यहाँ, अब वस्तु बस्छन् त्यहाँ, गाई भैँसी भेडा बाख्रा हिउँदाभरि बस्ने ठाउँ हो सर त्यो। अब त्यहाँदेखि फेरि अब हाम्रो ढोर जान्छन् त्यहाँबाट अब उभ्यालो लाग्यो भने अब अजालले त्यहाँ अब भङ्गसँग हाल्ने अब चित्रको त्यो।
शिक्षा, स्वास्थ्य र रोजगारमा गाउँलेले ठूलो फड्को मारेका छन्। त्यसैले त चुले हाँस्दै भन्छन्, आज त हामीलाई स्वर्गै देखे झैँ लाग्छ।
कमाउनको लागि चाहिँ यहाँका युवाहरू कतिको बाहिर जान्छन्, कहाँ कहाँ जान्छन्?
अब यहाँ त अरू त यहाँ उपाय केही छैन। अब विदेशमै जाने हो सर। यहाँ अब यहाँ त्यति अब उत्पादन गरी उत्पादन पनि अब त्यति अब फस्टाउँदैन र बिक्री केन्द्र पनि छैन। त्यो हुनाले अब खालि अब इन्डिया विदेश त्यही हो पलायन हुने। यहाँ युवाहरू त एउटा पनि पाइन्न,
पलायन कतिको भएको छन् यहाँका?
धेरै भएको छन् सर। यहाँ घर प्रत्येक घर कुरियाबाट अब एकजना खाली छैन, पुरै विदेश विदेश।
बसाइसराईको अवस्था कस्तो छ?
हजुर, बसाइसर हाम्रो यस्तै छ सर।
बसाइसराई
बसाइसर अन्तत यहाँ त्यति बस्दैनन्। अब त्यही काठमाडौँतिर बुटोलतिर अलिअलि बसाइसरा भन्दा नि अलिअलि त्यति उतै ज्यान पाल्ने काम गर्ने उतै खाने काम गर्छन्। बसाइसरा त्यति गरेका छैनन् यहाँबाट, छैन बसाइसरा त्यति गरेका छैनन्।
बसाइसराई चाहिँ छैन।
अब त्यही उतै कमाउने उतै रमाउने त्यसरी बस्नेहरू बसेका छन् काठमाडौँ अथवा भनौँ बुटोल त्यतातिर बस्छन् थोरै थोरै। यो हाम्रो ठाउँ त राम्रो हो, तर यहाँको समाजको चेतना त्यति नभएको कारणले यो समाजलाई अलिकति चेतनामूलक कार्यक्रमहरू गरेर राज्यले एउटा केही न केही यहाँको युवाहरूलाई विदेश पलायन हुनबाट यहाँ रोक्नुको लागि यहाँ तालिम पनि नभएर, तालिम मात्र नभएर यहाँ तालिमले मात्र नपुगेर एउटा तपाईँको त्यो भित्र राज्यले पनि केही लगानी गरेर यही ठाउँलाई हराभरा बनाएपछि जन्म सुनमा सुगन्ध हुने थियो।
चेतना स्तर बढाउन चाहिँ के गर्न सकिन्छ?
यो अब चेतना स्तर बढाउनुको लागि त एउटा यो अब अलिकति एउटा अभियान चालेर एउटा प्रशिक्षणमूलक बनाएर अब यहाँ उत्पादन भएको चिजहरूले यहाँ उत्पादन गर्न सक्ने चिजहरूलाई तिनीहरूले गर्नुपर्छ भन्ने एउटा जागरुक गराएर अब यहीँ अब एउटा लगानी गरिदिए, राज्यले लगानी गरिदिए तिनलाई अब एउटा चेतना पनि खोल्ने र यहाँ एउटा रोजगार पनि पाउने भएपछि त्यो राम्रो हुन्थ्यो भन्ने एउटा आशा हो।
अबको उनको चाहना एउटै छ, गाउँका मानिसहरूको चेतना स्तर अझै माथि उठोस्, प्रभावकारी कार्यक्रम मार्फत युवालाई गाउँमै रोजगारी मिलोस् र कमाउन बाहिर जानुपर्ने बाध्यता अन्त्य होस्। आरनको आगो जस्तै चुलेको सपना पनि निभेको छैन।
शिलापत्र।